आनन्द स्वरूप परमात्मालाई अभिवादन। आनन्द स्वरूप परमात्मालाई अभिवादन। पृथ्वीमा जन्मिएका हरेक हामीमा, प्रत्येक हामीमा मनुष्य जन्म पाउँदा परमात्मामा बदलिने क्षमता छ। पृथ्वीमा जन्म हुनुभएका सबैको, हरेकको, प्रत्येकको यो मनुष्यको छोटो जीवनमा पनि परमात्मामा बदलिएर परमानन्दमा सधैँ रहिरहने यस्तो मौका, यस्तो सौभाग्य, यस्तो अवसर सबैलाई सधैँ सुरक्षित छ। सबैलाई, संसारका सबैलाई सधैँ सुरक्षित छ। तर हामी थोरै केही प्रतिशत बाहेक हुन सकेनौँ। यस्तो अवसर हुँदा हुँदै पनि अत्यन्त थोरै प्रतिशत बाहेक हाम्रो दिनचर्या दैनिकी त्यस्तो हुन सकेन, जसबाट दुःख, चिन्ता, डरबाट, मृत्यु आदिको डरबाट बितिराख्यो, जसबाट मनुष्य प्राप्त जीवन विफल भयो। किनकि प्राप्त मनुष्य जीवनभित्र परमात्मामा यदि बदलिन सकिएन भने यो जन्म मृत्युको परम्परा त सधैँ चलिरहन्छ, जसबाट दुःख, चिन्ता, डरको विनष्टता, नाशता त हुन सकेन। जबकि यस्तो अवसर मौका सबैलाई सुरक्षित छ। दुईटा कारणले हुन सकेन। दुईटा कारणले एकाध अत्यन्त न्यून प्रतिशत बाहेक अरू सबैलाई यस कारणले हुन सकेन कि त्यसमा दुईटा मुख्य कारण छन्। एउटा, यो मानिसको जन्म मायाको भित्र भएको छ। एउटा कारण, हरेक मानिसको जन्म मायाको चक्रभित्र रहेको छ। माया नै जन्मदाता भयो सृष्टि भएका मानिसहरू सबैको। त्यसैले आफ्नो जो जन्म दिने जो माया हो त्यसलाई उल्लङ्घन गर्न मान्छेले सकेन, आफै सकेन। त्यसबाट मायाको भित्र रहिरहनु पर्यो, अर्थात् जन्म मृत्युको दुःखको परम्परामा रहिरहनु पर्यो, महारोगको परम्परामा रहिरहनु पर्यो। अर्को दोस्रो कारण के भने मनुष्य जन्म प्राप्त हुँदा हामीले तत्त्वज्ञानीको साथमा रहने कोसिस चाहिँ गरेनौँ। हामीले तत्त्वज्ञानी गुरुको साथमा रहने चेष्टा हामीले गरेनौँ। दुईटा कारणले हामी थङ्लियौँ, हाम्रो जीवन असफल भयो। किनभने माया यति शक्तिशाली छ, यति ज्यादा शक्तिशाली छ, जसले यत्रो विश्व ब्रह्माण्ड बनाउन सफल भयो, सञ्चालन गर्न सफल भइराखेको छ, सृष्टि प्रलयको चक्र बनाइरहन सफल भइराखेको छ। त्यस्तो बनाउने माया कति बलियो होला। त्यसकारणले हामीले मायालाई जित्न सकेनौँ, मायाको अधीन हुन पुग्यौँ, जसबाट जन्म मृत्युको परम्परा सधैँ सधैँ रहिरहेको। र अर्को मायालाई उल्लङ्घन गर्न सक्ने शक्ति एउटा मात्रै छ, त्यो तत्त्वज्ञानी गुरुको साथमा लगातार रहिराख्नु। अरू प्रकारले सकिँदैन मायालाई जित्नलाई, किनभने तत्त्वज्ञानी गुरुले जितेर बस्नुभएको छ।
उहाँको त यो जीवन त अन्तिम जीवन हो, किनकि उहाँको स्थिति त देख्दा मान्छे भए पनि उहाँको स्थिति त परमात्माको छ। त्यसैले ब्रह्मज्ञानी भनिन्छ उहाँलाई, जीवनमुक्त महापुरुष भनिन्छ, विदेह महापुरुष भनिन्छ। त्यसकारणले एउटा मुख्य कारण हामी मायाको अधीन पर्न गयौँ। हामी त आमा बाबुबाट नै सृष्टि भयौँ। आमा बाबु त मायाभित्रको हो नि त, अनि आमा बाबु पनि मायाभित्रको। त्यसैले हामी छोराछोरी पनि आमा बाबुकै अधीनमा भित्र पऱ्यौँ हामी, किन उहाँहरूबाट जन्मिएको हो नि त हामी। जसरी बाबुआमा मायाबाट आउनुभएको, त्यसैले बाबुआमाले मायालाई उल्लङ्घन गर्न सक्नु भएन, त्यसैले छोराछोरीले पनि मायालाई उल्लङ्घन गर्न हामी सकेनौँ। त्यसबाट हाम्रो जन्म मृत्युको परम्परा सधैँ सधैँ रहिराख्यो। दुःख चिन्ता डर त कहिले विनष्ट हुनै सकेन, बेहाल भयो, बेहाल भइराखेको छ। अत्यन्त न्यून प्रतिशत बाहेक साराको हालत बेहाल छ। त्यो मरणको बेलामा हामी देख्छौँ त्यस्तो बेहालको लक्षण, चाहे आफूको शरीरको मृत्यु होस् या आफ्नो निकटका मान्छेको शरीरको मृत्यु होस्, त्यो बेला हामीले देख्छौँ हाम्रो स्थिति कति बेहाल रहेछ भन्ने, कति हाम्रो चाहिँ नि स्थिति बेहाल रहेछ, यस्तो हामी अनुभव गर्न सक्छौँ। अब एकमात्र उपाय हो तत्त्वज्ञानी गुरुको साथमा रहने। अरू प्रकारले हामी यो माया जालबाट उम्कन सक्दै सक्दैनौँ, किनभने तत्त्वज्ञानी त मायाधीश हो, मायाको मालिक हो। तत्त्वज्ञानी गुरु मायाको मालिक हो। माया तत्त्वज्ञानीसँग मात्रै डराउनुहुन्छ, अरू दुनियाँमा कसैसँग डराउनुहुन्न। अत्यन्त शक्तिशाली हो। त्यसैले वसुदेव पुत्र वासुदेव तत्त्वज्ञानी गुरुका 64 दिन गएर गुरुसँग रहनुभयो बाल्यकालमा, र उहाँले सारा कुरा ज्ञान गर्नुभयो। अर्को दृष्टान्त ल्याउँ, दशरथ पुत्र श्रीरामज्यू तत्त्वज्ञानी वशिष्ठ र विश्वामित्रसँग गएर गुरुकुलमा रहनुभयो। गुरुकुलमा उहीँ गएर साथमा रहनुभयो। 24 घण्टा गुरुको संस्कारलाई लिनुभयो। 24 घण्टा तत्त्वज्ञानी गुरुसँग नबसिकन तत्त्वज्ञानीको संस्कार कसरी लिन सक्छ मान्छेले? सक्दैन नि त। त त्यसरी 24 घण्टा बसेपछि त सकियो नि त। यसरी आफू गुरुमा समर्पित भएर गुरुको साथमा निरन्तर रहँदा त गुरुको संस्कारलाई लिन सकियो नि त। यस्तो भाइ लक्ष्मणले दाइ श्री रामसँग यही प्रार्थना गरेर दाइसँग रहेर सारा ज्ञान लिनुभयो। हामीले पाउँछौँ भागवत शास्त्रमा एकादश स्कन्धमा उद्धव परमात्मा श्रीकृष्णको सेवा गर्ने मान्छे हो। खाना पकाएर खुवाउने, लुगा धुने, सेवा शुश्रूषा गर्ने, अर्थात् 24 घण्टा रहनुभयो शिष्य उद्धव। र उहाँ आफ्नो जीवनकालमा मुक्त हुन सक्नुभयो, किनभने परमात्मा श्रीकृष्णको संस्कार 24 घण्टा उहाँको साथमा रहेर त्यो संस्कारसँग भिज्नु भयो नि त। त्यस्तै अर्जुनले पनि यद्यपि उनले श्रीकृष्णलाई, परमात्मा श्रीकृष्णलाई एउटा साथी जस्तो मानेका थिए, आफू जस्तै मानेका थिए, त्यसकारण सुरुमा उनी लाभान्वित हुन सकेनन्।
परमात्मा श्रीकृष्णले अर्जुनलाई श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको अन्तिममा सारा बताउने कुरा बताउनु भयो, तत्त्वज्ञान लगायत सबै कुरा बताउनु भयो। तर उनले लिन सकेनन्, अर्जुनले लिन सकेनन्। किन सकेनन्? किनभने साथीको भावना थियो, म जस्तै त हो नि, सकेनन्। परमात्मा श्रीकृष्णले बुझ्नुभयो अर्जुनको स्थिति। त्यसपछि तेस्रो अध्यायबाट बताउँदै बताउँदै 18 अध्यायसम्म भन्नु पर्यो। र भक्ति योगमा जब अर्जुनले श्रीकृष्णलाई चिन्न सकेनन्, उहाँले सारा परमात्मालाई आफ्नो आ गरेर सारा अवतार देखाइदिनु भयो। बल्ल चिने अर्जुनले, ओहो उहाँ त साक्षात् भगवान हुनुहुँदो रहेछ। तब न उनले कुरा सुने, बुझे। 18 अध्यायमा गएर अन्तिममा उहाँको पनि मुक्ति भयो। त्यसैले उपाय हो तत्त्वज्ञानी गुरुको साथमा नरहिकन हामीले यो ज्यादै शक्तिशाली मायालाई जित्न कहिले कसैले कुनै हालतमा पनि सक्दैन। सक्ने एकमात्र उपाय हो तत्त्वज्ञानी गुरुको साथमा रहने। किनभने उहाँले माया र मायाको प्रपञ्चलाई जित्नुभएको छ र उहाँ परमात्मा अभिन्न रूपले साक्षात् ब्रह्म रूपले ब्रह्मज्ञानी रूपले रहिरहनु भएको छ। यस प्रकारले संसारका हामी सबै 100% पृथ्वीमा जन्मिएका हामी सबैले प्राप्त मनुष्य जीवनमा तत्त्वज्ञान गरेर, फेरि हाम्रो एउटा सनातन परम्परा पनि हो, गुरु बिना ज्ञान हुँदैन भनेर, त्यो त उहाँको साथमा रहनु पर्यो नि त। यस्तो परिपाटी त हाम्रो परम्परादेखि नै छ नि त। गुरुकुलमा गएर गुरुबाट शिक्षा लिने कि हाम्रो परम्परा होइन र, थिएन र? अहिले पनि यदा कदा त छ नि त, नभएको त होइन नि। उहाँहरूले त आफ्नो जीवनलाई अत्यन्त राम्रो गर्नुभएको छ, अत्यन्त सुन्दर गर्नुभएको छ, अत्यन्त सफल गर्नुभएको छ। हाम्रो लागि पनि त्यही बाटो हो। त्यस कारणले यो जो हामी जो फँसेका छौँ मायाको सृष्टिमा, त्यसलाई जित्ने एकमात्र उपाय हो तत्त्वज्ञानी गुरुको साथमा सभक्ति समर्पित भएर। फेरि एउटा नियम छ, आत्मा ईश्वर गुरु तिनटालाई भेद नदेख्नु भन्ने नियम छ। आफ्नो आत्मा, ईश्वर र तत्त्वज्ञानी गुरु तिनजनामा भेद नदेख्ने। एउटै जस्तो बेलको पातमा तिनवटा चुच्चा हुन्छ, एउटै हो तापनि तिन चुच्चा हुन्छ। यसरी हामीले समर्पित भएर हामीले आफ्नो यो जो महारोग छ जन्म मृत्युको परम्परा त्यो चिरफार गरेर परमानन्दले परिपूर्ण रूपले संसारका हामी सबै सधैँ रहिरहन सक्छौँ, यसमा कुनै शङ्का छैन, यो निश्चित कुरा हो। यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएमबाट, पाल्पा तानसेन सिर्जना एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट। यो प्रस्तुति हो मोक्षपर संस्था अखण्ड सूर्य केन्द्रबाट, प्रस्तुतकर्ता अध्यक्ष अद्वैतपति सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।